के को मासु साग हालेर पकाउने हो?
साग लगाएर।
साग हाल्ने सुँगुर, लोकल सुँगुरको मासु हो यो। भान्सेमा मिसेस आशा राई, यतापट्टि भाउजू पनि हुनुहुन्छ।
हेल्पर।
भाउजू चाहिँ हेल्पर बस्नुभएको छ आज।
नाम राखिदिएर क्या हेल्पर भनेर।
सुँगुरको मासु यो लोकल।
नाम चाहिँ आफ्नै मात्र क्या, पकाउने चाहिँ आफ्नै मात्र, नाम आफै हेल्पर लगाइदिइहेरेको क्या हामी।
ठिकै छ त, हेल्परै त हो नि। मसला पिन्ने चाहिँ म हो, अब उता चाहिँ म चाहिँ हेल्परै हो, ठिकै हो।
मसला होइन नि यो, मसला किन्नुपर्छ भने अदुवा लसुन मात्र छ यहाँ। हेर्नु त मसला कहाँ छ गाइस?
यो
हाम्रो जेठानी यति अल्छिन हुनुहुन्छ नि, यहाँ छ मसलाको बट्टा ठ्याक्कै। यो पहिला हामी दबाईहरूको बट्टाहरू हुन्छ नि त, सबै हाम्रो सासु मम्मीले चाहिँ युजमा ल्याउनु भएको छ है मसला। बट्टाको हालत पनि हेर्नु ठ्याक्कै।
पुरै टिपिकल गाउँको जस्तो छ हाम्रो यो चाहिँ आउटडोर किचन, यो बाहिरको किचन हो। टक्क सुँगुरको बोसो र साग टङ खाने हो। हिजो पनि छेर्यो एक लट, आज पनि दिने हो एक लट।
अति है यो त।
अनि हिजो पखाला लाग्यो त पखाला लाग्यो भन्नु परेन, भात त।
अब पखाला भन्नु नि त, छेरिएको चाहिँ कस्तो हो भन्ने शब्द पनि। यो चाहिँ हाम्रो सासु मम्मी जस्तै चम्ची पनि सानो टक्क राख्नु भएको रहेछ।
त्यो दबाई खाने चम्ची हो त्यो बच्चाहरूलाई होइन?
यो त के को चम्ची हौ दिदी?
त्यो उयो जेली चियो खाँदैनन्, जेलीको हो, त्यसको चम्ची हो।
मलाई त्यो बच्चाहरूलाई दबाई दबाई
नातिहरूलाई त्यो जेली किनिदिएर अनि त्यो जेली खाइसके डब्बाको, अनि चम्ची चाहिँ फेरि अब मम्मीले युजमा लिएर आउनुभएको हो खेतको लागि।
हाम्रो आमा पनि जुकाडु हुनुहुन्छ नि, जुकाडु भन्छ नि यस्तोलाई हिन्दीमा।
सकभर बाहिरको चाहिँ यसो केही सामानहरू चाहिँ नकिनौँ, टाक्लाङ टुक्लुङ त्यहीँबाट होम गरौँ भन्ने खाले हुनुहुन्छ। जति सक्दो मासुमा चाहिँ इन्भेस्ट गरौँ भन्ने खाले हाम्रो सासु चाहिँ हुनुहुन्छ गाई।
मासु त 2-2.5 किलो भने पनि नाइ नभन्ने टाइपको हुनुहुन्छ।
सुँगुर खसी त झन् खसीको त कुरै नगर्नु, खसी त फेभरेट हो सासु आमैको।
सासु आमाको मात्रै।
सासु आमै पछि चाहिँ जेठानी दिदी, त्यसपछि मात्र म आउँछु,
पछि चाहिँ ए तेस्रोमा।
अनि त्यसपछि मात्र।
तर त्यही पनि हेर्नु सुन्नुहोस् गाइस, बिहे गर्नुभन्दा अगाडि त शाकाहारी हो नि, फेरि बिहे गरिसकेपछि घरमा आएर खानुभएको हो। अहिले खसीको मासु बेगर भात रुच्दैन।
किन मलाई गल्ती गरे जस्तो महसुस हुन्छ कहिले काहीँ।
होइन गाइस, खसीको मासु चाहिँ खाने नै होइन रहेछ। कि खान थालेपछि खाइराख्नु पर्यो होइन, कि खाने नै होइन रहेछ। जे थिएँ म पहिल्यै ठिक थिएँ। अब मेरो बुढोले मांसाहारी बनाइहाल्नु भयो र मांसाहारी बनाउनु भएपछि
अब केहीले पनि पुग्दैन, खसी कुखुरा बङ्गुर सुँगुर राँगा केहीले पुग्दैन।
सबले अहिले त पुग्दैन भन्ने जस्तै।
त्यो भाले चाहिँ फेरि बेलुकाको सिकार हो।
कस्तो राम्रो छ है भाले, हेर्नु न।
त्यो त काट्न, त्यो काट्ने हो र आज।
अब अहिले काट्ने भन्नुभएको होइन,
त्यो कि त्यो भित्र थुनेको चाहिँ काट्ने, त्यो त कसरी पकाएर काट्नु?
थुनिएको चाहिँ थुनेको छ, हामीले थुनेर राखेको छौँ भाले।
त्यही थुनेको चाहिँ काट्ने हो नि त।
यो चाहिँ बाहिर अहिले डुल्न छोडिदिएको।
घरको हालत के भइसक्यो?
घरमा चाहिँ अब छोडेर आइएको छ, चोरी सोरी लाग्ने हो कि के हो, तनाव चाहिँ तनाव छ। अब हेर्नु चाबी चाहिँ
चाबी साबी लगाइएको छ।
घरमा त भूत छ, भूत।
लगाइएको छ। हाम्रो काम भूतले गरिराख्नु भएको छ। हाम्रो घरमा चाहिँ भूत 3-4वटा त्यहाँ रेडी भएर बस्नु भएको छ। गेटमा नजानु होला फेरि अट्याक।
यो भिडियो हेरेर चोर पस्ने हो कि?
त्यो पनि पो हुन्छ है साँच्ची। अहिले त आमामामा अहिले त
त्यसैले यो चाहिँ भोलि मात्रै पोस्ट गर्नु पर्यो, म गएपछि मात्रै।
हो त अनि यसरी कति चोरी भएको छ अहिले।
कति अहिले त भइरहेछ नि।
त्यही भएर होस नगर्नु है बुढा, अरूभन्दा नि
आज नगर्ने, आज अब एडिट यहाँ अपलोडै गर्न मिल्दैन त, भोलि गर्ने।
अरूभन्दा पनि त्यो उयोहरू ग्यासहरू सिलिन्डरहरू लग्यो भने के गर्नु हो,
छोपो त्यो मान्छे आयो,
केही हुँदैन।
नखाने मान्छे हो कि भनेर।
के हो ल।
त्यस्तो त्यो हुँदैन, त्यस्तो कुरा हुनु हुँदैन। टक्क अब सुँगुरको मासु खाने हो। हेर्दा पनि
पाकिसक्नु आँट्यो, बास्ना त अब भिडियोमा आउँदैन नि, त्यसले बास्ना मिठो आइरहेछ।
अब सट्टसँगले होइन, हामी चाहिँ यसरी पकाएर खान्छौँ। घरमा पनि यही हो पारा चाहिँ हाम्रो।
यस्तो गर्मी छ अनि हामी यहाँ बस्दा त गर्मी भइरहेछ।
हप हपै छ अनि कसरी पो गर्दैन। अँ अलिक हरियो छ अलिक छेउको।
त्यो अहिलेको चाउचाउ देऊ त अङ्कललाई। अघि त्यो दबाई त्यही एउटा कालो प्लास्टिकमा छ।
साइनेक्स आयुषको बाबाले बोक्नु भएको छ।
त्यो मेरो ज्याकेट गोजीमा थियो छैन यस्तो।
सानो भाइ अघि खाना बिचरालाई तनाव
ज्याकेटमा छ, आयुषको बाबाको ज्याकेटमा ल्याउँदै हुनुहुन्छ। गाइज हामी चाहिँ यसरी पकाएर चाहिँ खान्छौँ। अब यसमा मसला मात्र हालेको छ, अदुवा लसुन खोर्सानी। यहाँ मेरो जेठानी दिदीले यस्तो मजाले पिन्नु भएको छ कि चोक्टै चोक्टा छ है। यस्तो चाहिँ हुनुहुन्न थियो, यहाँ गाउँमा आउनु भएपछि अलिक गत्ती छाड्नु भएको हो। अन्त त फेरि पाउडर हो नि मेरो जेठानी त, त्यही भएर त अनि दाजुलाई मजाले घुमाउनु भएको छ त। छोरी मान्छेले मसला पिन्दाखेरि थाहा हुन्छ अरे बुढोलाई घुमाउने नघुमाउने भनेर। यो चाहिँ यहाँ गाउँमा लत्ता छाड्नु भएको, नत्र त एकदम पाउडर हो हाम्रो दिदी त। फेरि यो पिनाइ चाहिँ ठ्याक्कै सासूसँग मिल्छ,
नगरौ, मैले पकाएको कति मिठो
सासूको यस्तै हुन्छ चोक्टै चोक्टा।
गाइस के गर्नु, यस्तो छ लो, त्यही भएर हो त्यस्तो भएको, नभए त्यस्तो चाहिँ हात मेरोबाट हुँदैन थियो होइन। यही हो, यही हो, यसले गर्दा चाहिँ हो नि हौ, कहाँ हो।
पाउडर हो पाउडर, यसले गर्दा पो रहेछ नि। अनि यो मैला मार्ने जस्तो के राख्नु भएको हौ? अलिकति एउटा लोहोरो राख्नु पनि सक्नु भएन।
आउँदा लैजाऊ अनि लैजाऊ बुहारीहरूको
अब अदुवा लसुन हालियो।
सास हुरुक्कै झन्डै गयो। म एक परान त जाला जस्तो भयो मलाई।
पुरै हाम्रो आमा पुरै गाउँमा आएर काम गर्न बानी हुनुभएछ। पहिले खुट्टा खुट्टा खोल्छ नि हिँड्नुहुन्थ्यो हाम्रो टेरीतिर, ठिकमा आउनुभएछ।
थप्नु भएको छ भन्नु न।
अहिले त तगडा, अहिले त कुद्नुहुन्छ, हामीलाई भेट्नु हुँदैन अहिले त कुद्नु।
दाउरा लिएर आएँ।
त्यो छोरो पनि काम गरेर आइपुग्यो दाउरा लिएर।
म दाउरा लिएर आएछ है, लु लु नि यही हो मजदुरीको हालत, मजदुरीको हालत।
अनि त यस्तो हुन्छ क्या। यहाँ सुन समीक्षा, यहाँ मजदुरी गर्नुपर्छ त, खेतीमा
पुरै मजदुरी।
कति काम गर्नुभएछ हौ मेरो कालेले त।
काम गरेको, खेतीमा दाउरा हेर त, त्यो टिपेर लिएर आयो चाहिन्छ भनेर
अर्को भतिजो पनि आउँदैछ ऊ, पुरै के कुटियो कि
दाउरा लिएर आउँदैछ।
उता के भन्छ कोदालो अनि यो कुटे।
के बोकेर।
त्यस्तो होइन
दादाले के गर्नु
ला
दादाले दादाले।
ठोके
भयो।
ठोकिन्छ अलिक हेरेर नि।
यहाँ सुन, यिनीहरूले के भन्दैछ? अब त्यहाँ त हुँदैन नि त, भाँडा माझ्ने ठाउँमा उहाँ तल आलुमा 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 आलुमा।
नगर अहिले भयो, लु राख अब रेस्ट गर
यो काम फेरि धेरै गर्छ क्या यो,
समीक्षा आशा
अनि छोरा रेस्ट।
चाहिने भन्दा बेसी गर्छ।
यसो गर्नु अरे हौ, हामी मरेपछि यिनीहरू दुईटाको नाममा गरिदिनु अरे, बाबा मम्मीको नाममा नगर्नु अरे।
हँ
सोध त
त्यहाँ भन्नु न त्यहाँ।
बाबा, ए हामी मरेपछि नातिहरूको नाममा गरिदिनु अरे क्या, उनीहरू भन्दैछन् हामीलाई।
के भन्ने अरे? अनि किन उनीहरूको बाबुले कमाएको र हाम्रो बाबुले कमाएको हाम्रो नाममा हुन्छ।
खोइ खोइ त्यसो सोध्नु न यहाँ।
चामल त सबै नाङ्लो माथि पनि के साह्रो मम्मी यो कुखुराहरू लु
भात देऊ न, भात खान आएको हामी दिन्थ्यौँ नि त भात।
भगवान्, नाङ्लो यहाँ माथि राखेको पनि चढेर हेर्नु त।
कनिकाहरू हालिदेऊ न।
अझ बच्चाहरू सानैदेखि नि प्रोपर्टीहरू चाहिँ भने हाम्रो पालामा ख्याल हुँदैन थियो।
अँ त्यसो भन्नु हौ अहिले त्यहाँ बुवा बुवा
हो नि, हामीलाई कति डर लाग्थ्यो हाम्रो पालामा, हामीलाई भन्न डर लाग्थ्यो। अहिले पनि साँच्चै भन्नुपर्दा सम्पत्ति दिनु भन्न डराउँछौँ,
ए दादा तपाईँले
हो त,
छोराछोरीले भनिसकेछन्।
हाम्रो नाममा गरिदिनु, दुईजनाको नाममा, बाबाको नाममा नगरिदिनु
पाक्न आँटो
भन्छन् हौ। आयुष स्वर्णिमले भन्छ, अनि होइन त दाइ भन्छ, अनि अँ भन्छ।
कहाँ? अब रेस्ट गर न एकछिन, रेस्ट गर।
अनि जाने बेला भात खाएर जाने अरे। सोध्नु त के भयो, के अरे कसको नाममा गर्नु अरे भन त भन्दा।
छोड्दैन एकपल्ट त्यो भनेको कुराहरू।
अनि यसो भन्छ, 48 महिना भएछ तलको खेत बेचेको, हामीलाई सोधेको भए त हुन्थ्यो नि, अहिले त ठिकै छ, यता किन्नु भएछ भन्छ हौ स्वर्णिम। कस्तो दिमाग त्यसको। 3 वर्ष भयो भनेको।
बाटो बाटो जाने।
त्यो बोर्ड कहाँ राखेको छ अरे?
चल
बोर्ड कहाँ राखेको छ?
त्यो घरमा यी यिनीहरूले के खोजेको? चामल खोजेका।
फेरि त्यहाँ पनि चढो।
यो भाले त अहिले तँलाई कराईमा हाल्छु है म, रिस उठ्यो छोराछोरी।
निस्किहाल्यो निस्किहाल्यो, जोगी है जोगी भाले।
ए हग्छु
अर्को भालेको आज यसो थियो, अब तैँ चाहिँ फेरि फेला पर्ला।
पर्ला चाहिँ मलाई दिक्क लागिसक्यो।
हाम्रो मम्मीको त एकछिन दिमाग घुम्नु मात्रै बाँकी हुन्छ नि, फेरि एकैछिनमा कराईमा पाक्छ।
कस्तो मिठो बास्ना आएको हौ।
अनि हात कसको परेछ त हौ, अनि के साह्रो हौ। अनि
भरत दासको श्रीमतीको हात परेको नि त हौ।
पकाएको पकाएको राखिबाट ल्याएको नि त, अलिअलि खाएर अनि कहिले कहिले दिन्थ्यो त।
भनेपछि ल पर्नुभन्दा अगाडि बहिनीले तपाईँलाई खाना खुवाउनु भएको थियो।
खाना होइन, सब्जी हो।
कति चाहिन्छ तार हो त्यहाँबाट? त्यो उसबाट त्यसबाट त्यहाँ लाँदा हुन्छ नि।
1 मिटर 2 मिटर भयो भइहाल्छ नि, दुई
हाम्रो
2 मिटर
बढाइदिनु।
कुमारले चाहिँ पकाउनुहुन्छ होइन बुढा?
स्विच ल्याउनु न, स्विच पनि एउटा।
स्विच।
ए हुन्छ।
मोटरलाई
मोटरलाई हो
ए
साह्रै निकाल्न र उ गर्न झ्याउ
तर मोटरलाई त हरियो तार त चाहिन्छ नि त।
के तार?
मोटरलाई
हरियो चाहिन्छ, थाम्दैन त्यसले रातो।
अँ तार यो छैन, निलो तार त्यसो ल्याउनु न।
निलो दुइटै त्यस्तै ल्याउनु। एउटा होल्डर पनि।
होल्डर किन चाहियो? बत्तीको लागि?
बत्ती पनि चाहिन्छ।
बत्तीको लागि त घरमा त्यो प्लगवालै बत्ती छ मेरो।
तिमीहरूलाई एक एउटा त्यहाँनिर हालिदिएका छौ हेर त तिमीहरू।
तल
होल्डर
ल्याउँछन् हाल्छन्, उनीहरूलाई नै खोज्ने भइसक्यो पाटा।
होल्डर पर्दैन, होल्डर त्यो घरमा प्लगवालै बत्ती छ कि, त्यो डाइरेक्ट ल्याएर लाउँदा हुन्छ क्या।
खोज्नु न त नि, हाम्रो साथ अनि उनीहरूले सम्पत्ति खाने भनिरहेछ नि त, अनि अब उसले नै गर्छ नि त।
सेटै ल्याउनु।
भने त
अँ
तार त ल्याइराख्नु पऱ्यो नि।
तार पनि पर्दैन, लामो तार छ, त्यो प्लग हाल्ने निकाल्ने खालको छ क्या।
ए भयो त। ए हुने मजाले भुटेर निकाल कि, अनि त्यहाँबाट के साग हाल्ने भयो अनि हाल्ने।
तपाईँ खाना खानुहुने बुवा?
म अहिले खान्न, खाना खानु नानीहरू परिराखेको छु म तल। भनेपछि मैले त्यति नै ल्याउने होइन? ए यसमा एउटा यस्तो सुई राखिदिन्छ यहाँ, पेटिक पेटिक गर्ने।
बत्तीको लागि।
त्यो पर फ्रिज यो बोर्ड निकाल्नुपर्छ फ्रिज चलाउनलाई।
ए ल्याउनु, स्विच ल्याउनु, अनि तार थोरै चाहिन्छ।
तार पनि, तार त यहाँ छ।
स्विचमा झुन्डाउनु पऱ्यो नि त।
5-5 वर्षमा जहिले हुन्छ, 5-5 वर्षमा जहिले पनि हुन्छ।
किन हुँदैन? 5-5 वर्षमा जहिले हुन्छ।